राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि 27,89,44,705 रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालय कास्कीले आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। यसअघि सम्पत्ति शुद्धिकरण मुद्दाले नै पूर्व गृहमन्त्रीहरू गोविन्दराज जोशीदेखि खुमबहादुर खड्का जेल पुगेका थिए। अन्य थुप्रै राजनीतिज्ञहरूको पनि सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहरिँदा राजनीति सकिएको थियो। सोही मुद्दाका अभियुक्त बने पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने। यो मुद्दाले अब लामिछानेलाई कानुनी चुनौती थपिएको छ। सुरुमा रवि पक्राउ पर्दा भने उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोग लागेको थिएन, सहकारी ठगी र सङ्गठित अपराधको अभियोग लागेको थियो। तर कास्की अदालतमा पेश गर्दा प्रहरीले सम्पत्ति शुद्धिकरणको मुद्दा थपेको थियो। यही मुद्दाले अब लामिछानेलाई कतै जेल पुर्याउँदैन समर्थकहरू झस्किएका छन् र रविको सांसद पद के होला प्रश्न पनि उठेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को 248 को उपनियम 3 मा भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। प्रतिनिधि सभा सञ्चालन नियमावलीको यो प्रावधान रविको हकमा आकर्षित हुने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। यो भनेको रवि निलम्बित हुनेछन्। उनले सांसदको रूपमा मुद्दाको किनारा नलागुन्जेलसम्म कामकाज गर्न र सेवा सुविधा पाउने छैनन्। साथै उनकी पत्नी निकिता पौडेल विरुद्ध पनि मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय कास्कीको सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माको अनुसार निकितासँगै पदमा बन्जाडे, रोचक जोशी, राधा पछाई, मिना पछाईलाई प्रतिवादी बनाइएको छ। लामिछानेले सहकारीको बचत ठगी गरेको रकम निकिताको खातामा जम्मा गरेको भनिएको छ। निकिताको नाममा भएको सम्पत्ति समेत जफत गर्न माग सरकारी वकिल कार्यालयको छ। यदि निकितासँगै पदमा बन्जाडे, रोचक जोशी, राधा पछाई, मिना पछाईको खातामा रहेको रकम ठगीबाट आर्जन भएको ठहरिए अभियोगमा मागदाबी भए अनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय नहुने कानुनी व्यवस्था छ। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि 74,34,71,055 रुपियाँ 52 पैसा कायम गर्दै अभियोग दायर भएको छ। जोशी रविभन्दा एक महिना पहिले नै पक्राउ परेका थिए। कास्की अदालतमा रवि, छवि लगायत विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध पनि दायर भएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश विरुद्ध पनि मुद्दा दर्ता भएको छ। सहायक न्यायाधिवक्ता शर्माका अनुसार आइतबार रविसँगै 31 जनालाई प्रतिवादी बनाइएको हो। त्यसमध्ये 8वटा कम्पनी छन्। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको शर्माको भनाइ छ। आरोपीहरू विरुद्ध 1,51,40,19,194 रुपियाँ बिगो दाबी गरिएको छ। वकिल कार्यालयले लीला पछाई र विश्वविक्रम राईलाई भने क्रिप्टोको कारोबारको आरोपमा मुद्दा चलाइएको छ। सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। पहिलो चरणमा पक्राउ पुर्जी जारी भएका मध्ये सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, उनका दाई भूपेन्द्र राई, थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, सृष्टि मानन्धर र ऋण अधिकृत बुद्धि गुरुङ फरार छन्। सहकारी ठगी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अध्ययनपछि सरकारी वकिलको कार्यालयले सहकारी ठगी प्रकरणमा राई, लामिछाने, जोशी लगायतलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको हो।